अक्तुर मार्केट आइपुग्यो अब हामी।
अक्तुर रे।
यसो हेर्नु न।
अँ।
पानी परिरहेछ। सागहरू लानु
सागको यो
एउटा आलु लिने हो। कहाँ क्युट हेर्नु न।
मिठो हुन्छ त्यो।
अनि आइरन चाहिँ हो। लगौँ न। के लानुपर्छ कि फ्राई राइसमा यस्तो बन्द नै हाल्नु।
जानु दियो नि त लगाएको हो।
Hey guys, welcome back to my channel. It's me Sunita and
Anita.
So in this video आज चाहिँ हामीले ग्रोसरिज हल गर्न लागेका छौँ, सपिङ गरेर लिएर आएको छौँ। I thought हामीले चाहिँ के के किनेछ भनेर तपाईँहरूलाई पनि सेयर गरौँ भनेर। So let's get into the video. चाहिँ अब भेजिटेबल्सबाट सुरु गरौँ। मेन फर्स्ट एकदम इम्पोर्टेन्ट कुरा भनेको भेजिटेबल्समा भेजिटेबलको राजा भनेको हाम्रो आलु हो होइन।
आलु
यसलाई यसरी देखाउँ क्या, कति 3 किलो 3 किलो 138 केजी ग्राम, 3 किलो 138 ग्राम रहेछ यहाँ। यसलाई चाहिँ यहाँको पैसा 7.81 पऱ्यो है त गाइस। यति आलुलाई नेपाली कति?
7 रुपियाँ 85 पैसा नेपाली। नेपाली नेपाली त
नेपाली चाहिँ हुन्छ क्या त, टिएल भनौँ न, टिएल यहाँको पैसा टिएल हो।
नेपाली कति भयो भने
नेपाली कति पर्दो रहेछ
7 120 रुपियाँ 130 जति पर्यो होला।
हेर्नुहोस्, आलुको 130 पऱ्यो। त्यसरी सेकेन्ड मोस्ट इम्पोर्टेन्ट प्याज हो। प्याज यहाँको 2.27 रहेछ, 2.27 टिएल।
यो त सस्तै गर्ने।
कति रुपियाँ रहेछ यहाँको? 2 रुपियाँ जति पऱ्यो, 2 रुपियाँ होइन 2 टिएल, सो सरी। त्यस पछाडि थर्ड मोस्ट इम्पोर्टेन्ट टमाटर मेरो लागि चाहिँ।
बिल यत्तिकै लामोको छ, यो सामानै यति धेरै लिएर आएको हामीले। अनि
अनि त्यस पछाडि टमाटर छ, टमाटर किन्यो,
गोलभेडा, टमाटर होइन गोलभेडा लिएर आएको।
टोमेटोज यहाँको 7.96 होइन। त्यस पछाडि गाजर छ 1.18। त्यस पछाडि हाम्रो छ बोडी छ, बोडी होइन त सिमी छ, घिउ सिमी छ 570 ग्राम, यहाँको 9 रुपियाँ जति पऱ्यो, 9 टिएल।
सिमी, घिउ सिमी,
त्यसरी भ्यान्टा छ,
बेङ्गन, बेङ्गन कि के, बेङ्गन कि के पनि भन्छ नि, बेङ्गन।
बेङ्गन, बेङ्गन नै होला के हो गाइस, तल कमेन्ट गरिदिनु होला। बेङ्गन नै भन्छ, बेङ्गन के
बेङ्गन कि बेगन के के हो भन्छ।
बेगम,
बेगम नभए साइबा बेगम भन्दै नि भयो।
बेगम होला नि ब्याङ्गन, ब्याङ्गन, ब्याङ्गन हो, ब्याङ्गन चाहिँ हो, ब्याङ्गन चाहिँ हो।
ब्याङ्गन हो।
त्यसरी चाहिँ हाम्रो
प्याजको पत्ता जरै सुद्धा
प्याजको पत्ता छ गाइस हाम्रो होइन। मलाई सानोमा हुँदाखेरि चाहिँ छ नि अन्त दिदी, प्याजको पत्ता र लसुनको पत्ता चाहिँ छुट्याउनै आउँदैन थियो कि।
ए तपाईँ अलिक सहरिया परेर नआएको भएछ।
त्यहाँ लास्ट गाह्रो हुन्थ्यो कि लाइक कुन हो त। अहिले चाहिँ जस अहिले होइन, सानो हुँदाखेरि नै अलिकति ठुलो हुँदाखेरि थाहा भएको मलाई ठुलो पत्तावाला चाहिँ प्याज हो होइन, सानो पातलो पत्तावाला चाहिँ उयो। पछाडि गाइस हाम्रो भेडे खुर्सानी थियो, तर लामो लामोवालामा अन्त
त्यसो यो खुर्सानी मलाई ठिक्क हुन्छ, म काँचै खाएर सक्छु। यो कस्तो मिठो टेस्टी लाग्छ मलाई।
अन्त दिदीको फेभरेट हो, त्यही भएर अन्त आफूले छान्नु कि यति धेरै छान्नु भएको छ केही छैन त्यसमा। कति रुपियाँ पऱ्यो त्यो हामीले बिर्स्यौँ भन्नुलाई होइन।
म भनिदिन्छु नि त।
9.51
9.51 यहाँको।
टिएल।
ठिकै छ। धेरै प्लास्टिक काचाक काचाक भयो गाइज, I'm really sorry होइन। यहाँ चाहिँ हाम्रो सबै प्लास्टिक नै चल्छ। आज चाहिँ मैले पुरा गाइज गाइज भनेर चाहिँ दुईवटा चाहिँ यो लेट्युस लिफ जस्तो डल्लोवाला
यो देख्दा त झन् मेरो त मुखै रसाउँछ नि।
अन्त त्यसलाई हरियो परियो एकदम मनपर्छ। अन्त त्यसले गर्दा मैले पनि खान्छु, thank God होइन।
अनि
अनि त्यस पछाडि तरकारीमा भन्नु पर्दाखेरि काउली छ, मेरो फेभरेट हो होइन। अन्त दिदीको हो कि होइन? अन्त त्यति फेभरेट होइन, मेरो फेभरेट हो।
त्यति खासै मन पर्दैन मलाई यो।
तर त्यहाँ चाहिँ यत्रो सानो सानो मात्रै रहेछ होइन, प्लस यो मात्रै राम्रो रहेछ, त्यही भएर एउटा मात्रै यत्रो सानो ल्याउनु पायो। त्यसमा म एकदम दुःखी छु, तर केही छैन
केही छैन, यति भए पनि हामी मिठो मानेर खान्छौँ।
गाइस। त्यति चाहिँ हाम्रो तरकारीको सेक्सन सक्यो होइन।
तरकारी
अब कुन सेक्सनमा जाउँ त? त्यस पछाडि इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट के हो गाइस?
इम्पोर्टेन्ट।
गेस हान्नुहोस् के हो अन्त दिदी, गेस हान्नुहोस्।
लु त गेस हान्नुहोस् त।
भात खानालाई चामल, चामल चाहिँ यस्तो प्याकेटमा पाउँछ। कति केजीको रहेछ? यसलाई कताबाट हेर्नु?
2 केजी लगभग होला यो,
2000 ग्राम। 2000 ग्राम कति हुन्छ दिदी?
2 केजी चामल। यो चाहिँ धेरै महँगो हुन्छ यो ठाउँमा चाहिँ, चामल त्यति खाना खाँदैन मान्छेहरूले, त्यही भएर यस्तो प्याकेटमा मात्रै पाउँछ। यो पनि धेरै महँगो, यहाँको 20 टिएल पर्यो।
हाम्रो घरमा चाहिँ
हामीले पनि खासै यहाँ खाना खाँदैनौँ, बानी परिसक्यो अब।
अब घरमा त पुरा बोरा बोरा ल्याइन्छ नि त। यहाँ त मान्छेहरू दिनकै लाइक रोटी लिएर आउँछ, चामल पनि धेरै खाँदैन, भात पनि धेरै खाँदैन।
त्यही भएर
त्यस पछाडिको कुरा आयो हाम्रो यहाँ म्याक्रोनी पास्ता छ गाइस, कहिले यस्तो खाजा। त्यस पछाडि तरकारीकै कुरा गर्नु पर्दाखेरि यहाँ सकेको छैन नि त, हामी तरकारीको रूपमा खाने त। यो चाहिँ
यतिकै हो नि, फ्रिजमा पनि नअट्ने हो कि आज।
फ्रिजमा राखेको, ए सरी, फ्रिजमा राखेको, कुल गरेर राखेको, मतलब ताजा होइन यो होइन, आइसमा राखेको हो यो, मिक्स्ड यस्तो छ। यो मलाई एकदमै मनपर्छ, फ्राइड राइससँग एकदम मिठो हुन्छ होइन। अन्त चौचौमा पनि हाल्नुहुन्छ, चौचौमा पनि मिठो हुन्छ,
हो नि, जेमा पनि मिठो नि यो त, जेमा पनि। चाउमिन, चाउचाउ फ्राई।
धेरै पकाउनु पनि पर्दैन। यो पनि छ यहाँ, यो भटमास होइन त अन्त दिदी? यो
खै त हेरौँ, भटमास हो कि बोडी हो कि भटमास बोडी जस्तो लाग्छ, भटमास हो रहेछ।
भटमास हो, फस्टुले भनेको भटमास हो नि त।
ल जे होला होला, हामी खाइदिउँला।
भटमासको पनि तरकारी बनाउनु खानुपर्छ गाइस, आलुसँग, सबै कुरा आलुसँग हो होइन। ओहो यो खाइदिनु पऱ्यो नि त,
आज खानु र
खाइदिउँ न हौ भिडियो बनाउँदा बनाउँदै राख्ने भए राख्ने खाले। गाइस यो चाहिँ उयो हो नि, यो दुइटा पनि अघि भर्खरै किनेको हो होइन, सँगसँगै यसलाई चाहिँ भिडियो बनाउँदै खाने भनेको बिर्सेछ। यो चाहिँ आइरान एकछिन भयो नि त।
हामी अहिले पछि सुरु गर्दैछौँ।
यो चाहिँ मही हो क्या, एकदम मिठो हुन्छ, नुनिलो नुनिलो हुन्छ।
मोही मोही,
यसको अर्को प्याकेट पनि हुन्छ, लाइक अर्को
तर यहाँ के को मही हुन्छ न बाख्राको हुन्छ कि थाहा छैन त्यो चाहिँ।
बाख्राको चाहिँ के हुन्छ र? बाख्राको हो भने चाहिँ
बाख्राको अहिलेसम्म खाएको छैन, न हुन्छ कि भन्ने सोचे मात्रै हो, त्यति साह्रो त नसोचाउने होला है।
बाख्राको मही खाँदा चाहिँ के हुन्छ? अनि बाख्राको मही भयो भने चाहिँ के हुन्छ र? खानु हुँदैन र?
मिठो लाग्दैन भने नि त।
ए खुल्नै सकिएन गाइस।
हेल्प मी, हेल्प मी भन्नु न त, तै पनि आएर
हेल्प पब्जीमा यसरी भन्छ क्या,
आज के साह्रो चाहिँ गाह्रो हौ।
यस्तो हुनु पऱ्यो नि त सिल प्याक, नत्र भए त उयो हुन्छ नि त। हामी त्यत्रो कसरी लिएर आयो होइन, फुट्न सक्छ यस्तो यस्तो।
खुल्यो खुल्यो,
यस मेरो खुल्यो, नुनिलो नुनिलो मिठो हुन्छ।
मेरो पनि खुल्यो।
चियर्स गर्नुपर्छ अन्त त्यति नखाइहाल्नु। ल चियर्स।
धेरै चिसो छ होला, घाँटी दुखेको अवस्था नै छ मेरो त।
यस्तो सानो प्याकेट, योभन्दा पनि सानो प्याकेटमा याकुल दुध हुन्छ क्या, कस्तो मिठो हुन्छ। मलाई सानोमा कस्तो हुन्थ्यो याकुल दुध।
अँ दामी रहेछ। खानासँग खाना पाएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई यस्तो देख्यो भने चाहिँ। तातो तातो भात पकाएर होइन, चिनी राखेर त्यस्तो खानु।
भातमाथि टक्क होइन, चिनी अनि मही, हाम्रो मम्मीले मिठो मानेर खानुहुन्छ। मलाई चाहिँ कस्तो मिठो लाग्छ भन्नु न,
कस्तो
भात भनेर होइन क्या, मतलब दही होइन, दही चिउरा अनि त्यस पछाडि चिनी अनि घिउ के, अनि भयो भने केरा पनि क्या, यस्तो खतरा हुन्छ, यस्तो बबाल हुन्छ गाइस होइन।
चिनी? अँ
You should try, खाएको छैन भने। म चाहिँ पहिला खान्थेँ जस।
म चाहिँ यस्तो देख्ने बित्तिकै दही मही देख्ने बित्तिकै तात तातो भात सम्झिन्छु।
त्यस पछाडि छ guys, let's get into the video होइन।
के हो यो हाम्रो?
अहिलेसम्म भिडियोमै छ, त्यही पनि Let's get into the content. यो चाहिँ हाम्रो चिकन ससेस छ गाइस। मैले किन यसरी नदेखाएको होला, लाइक के के छ भन्ने कुरा, तर त्यो तरकारीहरू त टाढैबाट देख्छ होइन।
ठिकै छ,
चिकन ससेस छ गाइस, यसलाई पनि पर पर पारेर, पर पर होइन, चुर्लुममा तेलमा तारेर खानुपर्छ।
पारेर भुटेर खानुपर्छ।
त्यस्तो छ गाइस हाम्रो सिँगै कुखुरा।
कुखुराको भाले
भाले हो कि पोथी हो त्यो चाहिँ थाहा भएन होइन गाइस।
अहिले पछि हेर्नुपर्छ, भाले कि पछि पाकिसकेपछि।
कति केजी रहेछ? 1 केजी 252 ग्राम, 52 होइन, 70 71 72, 2 केजी 72 ग्राम रहेछ गाइस।
72 ग्राम
त्यस पछाडि अर्को के कुरा गरौँ भन्दाखेरि, के देखाउँ भन्दाखेरि पिठो गाइस।
आँटा, मैदाको पिठो
आँटा होइन मैदा हो, आँटा मलाई मन पर्दैन, मैदा मनपर्छ। 2 केजीको रहेछ। पिठोलाई चाहिँ यहाँ उन भन्छ है त, युयान उन ब्रान्ड पनि ल राखिदिउँ यसलाई पनि अन्ताजी। त्यसरी यहाँ छ हाम्रो सानो प्याकेटमा हलुवाको पिठो, हलुवा बनाएर खानुपर्छ कुनै दिन होइन।
सानो
कति 500 ग्राम हलुवाको पिठो।
बनाएर खाएर यसो भिडियो बनाउला नि हामी, के छ हलुवाको
यस। अनि गाइस हामी चाहिँ
होइन।
युट्युबतिर चाहिँ एकदमै मुकबाङ एकदमै फेमस भएको कारणले गर्दा चाहिँ अनिता दिदीको आइडिया हो, हामीले पनि मुकबाङ भिडियो बनाउने भन्ने सोचेका छौँ होइन। What do you guys think, के को मुकबाङ बनाउनु?
यस
हामी त त्यही नेपाली खानाकै नर्मल हामीले खाना खानाकै मुकबाङ
बनाउने कि
बनाउने भन्ने सोचेका छौँ होइन अनिता दिदीको उयसले। गाइस तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, कमेन्ट डाउन बिलो। अनि बनाऊ कि नबनाऊ होइन,
सबैले बनाएको देख्दा चाहिँ अरूले खाएको देख्दा हामीलाई नै खाउँ खाउँ लाग्छ, बरु हामी नै बनाएर हालिदिउँ न खाएर, अरूको पनि मुख रसाओस्।
हामीलाई नि बनाउनु मन लाग्यो जस। त्यस पछाडि छ स्प्यागेटी,
चाउमिन,
हामी चाउमिन बनाएर खाने हो होइन। त्यस पछाडि चाहिँ यहाँ गाइस यो चाहिँ चामल नै हो, तर यहाँको भाषामा चाहिँ बुलगुर पिलाव भन्छ होइन, बुलगुर प्रिन्स भन्छ होइन।
चामल, अघिको महँगो खालको चामलमा यो यति थोरै मिसाएर पकाएर खाने
यो चाहिँ अलिक फर्र हुँदो रहेछ। यो यहाँको चामल हो, मलाई मिठो लाग्यो। नेपालमा चाहिँ कनिका जस्तो छ होइन, केही फरक पर्दैन त्यसमा, मिठो हुन्छ।
मिठो हुन्छ यो।
त्यसरी नुन छ गाइस, थुज भनेको नुन हो, थुज देखाएको छ त्यहाँ। त्यसरी मसलामा चाहिँ हामीसँग अरू मसला भएको कारणले गर्दा किम्योन भनेको चाहिँ यो भाषामा हो, तर क्युमिन पाउडर छ गाइस। यस्तो ए जिराको धुलो छ गाइस।
जिराको धुलो
त्यस पछाडि हाम्रो यहाँ सिलौटो भएको भए त है, सिलौटो भएर के काम त्यो, अनि जिरा उयो नै पाउँदैन त, जिरा र धनियाँ।
पाउँदैन र त नि यो त आपत त।
त्यसरी यहाँ छ करी पाउडर गाइस, करी होइन। ला भ्यान्डा, ए काँक्रो त बिर्सिहालेछ नि त अघि नै।
काँक्रो हौ,
ठिकै छ, काँक्रो यति लिएर आएको छ, कति अचार आलुको अचार दामी बनाएर होइन।
अचार खानुलाई हुन्छ यसो,
त्यस पछाडि यहाँको इन्स्ट्यान्ट नुडल्स, यो चाहिँ भेजिटेबल फ्लेभर।
सोनुले बनाउनुहुन्छ। यहाँ पाउने नि यही चाउचाउ मात्रै हो, अरू कुनै पनि चाउचाउ पाउँदैन।
अरू पनि पाउँछ र,
पाए पनि यस्तो स्वादिलो के हुँदैन के यसमा टेस्ट,
अरू चाउचाउ पनि पाउँछ हौ। पाएको भए चाहिँ
अरू नेपालमा जस्तो पाउँदैन नि त, त्यस्तो टेस्ट भित्रको स्वादिलो चाहिँ हुँदैन के।
धेरै खासै मिठो हुँदैन।
यो पकाएर फ्राई गरेर मात्रै खान मिल्ने हुन्छ,
सुप हालेर पनि मिठो भइहाल्छ नि चाउचाउलाई चाहिँ।
उसिनेर। काँचो काँचो चाहिँ खानु नमिल्ने क्या।
काँचो चाहिँ अलिक नमिल्ने क्या, लाइक अलिक साह्रो क्या अन्त दिँदैन। अब नेपालमा त अब वाइ वाइ रमपम
साह्रो पनि भने स्वाद हुन्छ, तर पनि केही छैन, हामी विदेशको ठाउँमा आएर जस्तो भए पनि बनाएर खान्छौँ, मिठो हुन्छ जे पनि।
चुरुम चुरुम चुरुम, यो चाहिँ अलिक साह्रो क्या, साह्रो छ गाइस। सही हो सही हो सही हो। अनि छ तेल, तेल हाम्रो अस्ति नै यत्रो ठुलो भाँडामा छ, बाँकी नै छ, त्यही पनि किनिराखेको, सोको लागि त होइन नि।
अस्ति नै छ नि त, यत्रो ठुलो भाँडोको छ, किनिराखेको। त्यति साह्रो सो पनि नभनौँ, भए पनि ल्याइराखेपछि सजिलो हुन्छ भनेर।
किन किने, जे पनि किनिराखेको, त्यही भएर है त। अलिकति खाइदिन्छु।
के को तेल छ यो?
सनफ्लावर ओइल हो,
ए सूर्यमुखी,
यहाँ चाहिँ सनफ्लावरको खेती धेरै हुन्छ नि त अन्त दिदी।
त्यही भएर त नि जताततै त्यही सूर्यमुखीको तेल, सूर्यमुखीको बिया,
बिया केटो केटो खाइहाल्यो। त्यस पछाडि छ दुध,
दुध,
कति छ लिटर यो? 1 लिटरको रहेछ।
1 लिटरको दुध हो।
दुधको चिया बनाएर खानुपर्छ।
दुधको चिया होइन, सोनुले कस्तो मजाले कफी बनाउँछ, त्यो एकदम मनपर्छ।
त्यसरी Cold coffee. She's talking about dalgona coffee. अनि त्यसरी अर्को आइसवाला कफी भयो भने अर्को भिडियोमा I show you guys कसरी बनाउँछु अन्त मनपर्ने मिठो कफी होइन, दुध कफी।
त्यस्तो बनाएर खानुपर्छ।
त्यस पछाडि छ गाइस जम्बो पेप्सी।
हाहा, यसमा त गिलास पनि आएको छ।
अनि ग्लास पनि आएको छैन, हल्का नाचबाट यस्तो देखाइदिउँ। हामीले अस्ति नैको पालि पनि यस्तो ग्लास पाएको थियो होइन पेप्सीमा, तर त्यो ग्लास फुट्यो अनफर्चुनेटली, नत्र भए अहिले हामीसँग दुइटा सेम टु सेम हुन्थ्यो। ठिकै छ, केही छैन,
त्यो त पहिले मेनु दिदीहरू हुँदाखेरि नै फुटेको, पछि फुट्यो होला।
धेरै अगाडि नै। त्यसरी गाइज अन्डा
हाहा, अन्डा
कतिवटा पिसेस हुँदो रहेछ,
15वटा होला।
15वटा हुन्छ। केयरफुल्ली खोलेर पनि देखाइदिउँ गाइज ल। व्हाइट कलरको अन्डा खाने बानी लागिसक्यो, नत्र उता त हाम्रो त लो रातो मात्र हो, रातो मतलब त्यो अर्को कलर तलै राखौँ होला, माथि नराखौँ।
15वटा। त्यस्तो मात्रै हुन्थ्यो है। फुट्ला फेरि झरेर बुटुङ।
त्यसरी छ गाइज टोमेटो केचप चाहिँ नभन्नु,
सस।
पेस्ट, टोमेटो पेस्ट हो यो। ग्रेटेड टोमेटो ल्याएर, तर this is not grated,
हामीले टमाटर त्यति धेरै ल्याएर खाइराख्दैनौँ, यो भयो भने पछिसम्म काम लागिरहेको छ नि त, यस्तो ल्याउँछौँ।
काम लाग्छ भनेर अन्त आइडिया। अनि त्यसरी छ गाइस केचप पनि छ, केचप एकदम फेभरेट हो।
सोनुको फेभरेट यो केचप चाहिँ, मलाई मिठो लाग्दैन खासै।
म चाहिँ फ्रेन्च फ्राइज बनाएर टक्क कहिलेकाहीँ मिठो हुन्छ कि। त्यस पछाडि छ कति राम्रो कलर छ हेर्नु नि, ओरेन्ज है।
दामी क्या मगमग बास्ना आउँदा के रे उयो ऊ जस्तो कि,
यो मैले सबभन्दा सस्तो लिएर आउने थाहा छ, कस्तो हुन्छ यसको काम चाहिँ थाहा भएन होइन। जे सस्तोवालामा चाहिँ सबभन्दा सस्तो लिएर आएको छु होइन।
तर सस्तो छ, राम्रो छ,
कलर पनि राम्रो छ, कस्तो काम चाहिँ कस्तो गर्छ त्यो हेर्नुपर्छ, नयाँ कुरा ट्राई गर्ने हो। त्यस पछाडि छ रोटी, यस्तो रोटी खान्छ नि हेर्नु गाइस यहाँ त। यो चाहिँ आजकल प्लास्टिकमा चाहिँ
राम्रो गरेछ नि अहिले त है। म त किन हिजो यस्तो प्लास्टिकमा ल्यायो भनेको,
यो पहिला प्लास्टिकमा यस्तो प्याक हुँदैन थियो, किनभने अहिले चाहिँ प्याक गरेको छ, किनभने अब मान्छेहरूले रोटी छाम्छ यस्तो यस्तो गर्छ, अनि भाइरस भएको हातले पुरा यस्तो छाम्छ नि त होइन।
त्यही भएर होला।
एउटा भएपछि टक्क टक्क बोक्यो हाल्यो होइन, झोलामा कार्टमा हाल्यो।
अहिले धेरै राम्रो गरेछ।
त्यस पछाडि बर्गरको के भन्छ यसलाई, बन छ, बम होइन बन बन,
बम के भन्छ? ए हामी त बम बम भन्छ, अनि के थाहा बम हो कि वन हो।
हामी पनि सानो हुँदाखेरि बम नै भन्थ्यौँ। बन छ। अन्त त्यसलाई बर्गर खान मन लाग्यो अरे,
वन भन्दाखेरि फेरि जङ्गलतिर सोच्नु होला नि, वन होइन।
बन छ है गाइस। त्यसलाई पनि त्यस पछाडि हाम्रो छ ब्रेड,
पाउरोटी
पाउरोटी छ, उनो पाउरोटी यहाँको ब्रान्ड। त्यस पछाडि यो दुइटा भइहाल्यो।
चक्लेट भयो, एउटा चक्लेट मैले खाइसकेँ
त्यस पछाडि हाम्रो यो चक्लेट अर्को पनि एउटा थियो कहाँ, ए अन्त दिदीको पेटभित्र गइसकेको छ गाइस।
अघि नै, त्यहीँ आइसकेको छ नि।
अन्त
त्यो तपाईँ लास्टमा खाइदिनु, मैले फर्स्टमा खाइदिन्छु कि।
so yeah guys, that's it for the video. आजको लागि यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye.
Bye bye. Like subscribe comment गरिदिनु होला।
मैले जहिले यो भन्न बिर्सिन्छ हौ,
हाम्रो भिडियो कस्तो हुँदो रहेछ यसो हामीले पनि पहिलो पहिलोचोटि यसो ट्राईहरू गर्दैछौँ, बिस्तारै बिस्तारै अरूहरूकोबाट पनि सिक्दैछौँ होइन, के कसो गरौँ भन्ने प्रयास जारी छ।
सिक्दैछौँ, गरिरहेको छौँ। अन्त दिदीले चाहिँ मेन मलाई इन्सपायर गरिरहनु भएको छ क्या, लाइक भिडियोहरू यस्तो बनाऊ उस्तो बनाऊ भनेर।
त्यही हो, यस्तो गरौँ उस्तो गरौँ अरूको देखेर जे भए पनि।
I'm really thankful for her.
म त खासै त्यस्तो छैन होइन, अब म त बुढेसकाल लागिसके जस्तो भयो, उसलाई चाहिँ पछिको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ, अनि त्यही भएर गर्नु यस्तो गर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि, त्यही भएर भन्छु म।
गर गर सोनु, गर गर। So let's see in the next video. Bye bye.
Bye bye.
फेरि पनि बाई By. घरमा त्यसैले मेरो हात के भइरहेछ, तपाईँहरूको लागि पनि एउटा सानो भिडियो।
सानो भिडियो मार्केटबाट सामान लिएर आएको बनाउँदैछु भनिदिनु नि, सकिगयो त। किन चाहिँ त्यो चाहिने भन्दा नचाहिने नौटङ्की चाहिँ पोखिरहेको के? ए बा हो, आमा पुरा एउटा शब्द बोल्छ अनि गरी बसिसक्नुहुन्छ, अनि कसरी चाहिँ त्यो हुन्छ त?
प्लिज एक मिनट हामी हाँसेर गइसक्यो।